राष्ट्रिय खेलकुद परिषद कार्यकारी समितिको 2081 माघ 22 गते बसेको 33औं बोर्ड बैठकको निर्णय यहाँहरू समक्ष साझा गराउँदैछौँ। 1. परिषदबाट स्वीकृत विधान बमोजिम आवधिक निर्वाचन सम्पन्न गर्ने सङ्घ महासङ्घहरूमध्ये नेपाल राफ्टिङ एन्ड क्यानोइङ सङ्घ, नेपाल बास्केटबल सङ्घ, नेपाल आर्चरी सङ्घ, नेपाल भलिबल सङ्घ, नेपाल स्की सङ्घ, नेपाल जुडो सङ्घ, नेपाल गल्फ सङ्घ र नेपाल बक्सिङ सङ्घलाई परिषदले दिएको शर्त पालना नगरी परिषदबाट सोधिएको स्पष्टीकरणको समेत अवज्ञा गरी उचित कारणसहित जवाफ प्राप्त नभएकोले सफाई पेश गर्न 3 दिन समय सीमासहित मौका दिने र जवाफ चित्त बुझ्दो नभएमा सम्बन्धित खेल सङ्घ महासङ्घको बैङ्क खाता रोक्का, सङ्घ महासङ्घका पदाधिकारीलाई वैदेशिक सहभागितामा रोक्का र सङ्घ महासङ्घलाई सरकारी भौतिक पूर्वाधार प्रयोगमा रोक्का लगायत कारबाही प्रक्रिया अगाडि बढाउने। यस विषयमा यहाँहरूलाई केही न केही जानकारी प्राप्त भएकै छ।
फटाफटी पढ्ने मात्रै गर्नु।
नेपाल ओलम्पिक कमिटीको उक्त अवैधानिक निर्वाचनकै सम्बन्धमा यो आज पत्रकार सम्मेलन र कार्यकारी समितिको निर्णयको सार यहाँहरूलाई प्रस्तुत गर्दैछु। 2मा आवधिक निर्वाचन नगर्ने र सम्मानित अदालतहरूबाट भएको आदेश कार्यान्वयनका सम्बन्धमा नियामक निकायबाट भएको निर्देशन विपरीत कार्य गर्ने सङ्घ महासङ्घहरूमध्ये नेपाल भारोत्तोलन सङ्घ, नेपाल साइक्लिङ सङ्घ, नेपाल ब्याडमिन्टन सङ्घ, नेपाल जिम्नास्टिक सङ्घ र नेपाल टेनिस सङ्घलाई सफाई पेश गर्न 3 दिन को समय सीमासहित मौका दिने र जवाफ चित्त बुझ्दो नभएमा सम्बन्धित खेल सङ्घ महासङ्घको बैङ्क खाता रोक्का, सङ्घ महासङ्घका पदाधिकारीले वैदेशिक सहभागितामा रोक्का र सङ्घ महासङ्घलाई सरकारी भौतिक पूर्वाधार प्रयोगमा रोक्का लगायत कारवाही प्रक्रिया अगाडि बढाउने। त्यसै गरी 3 नम्बर, सम्मानित अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनको लागि परिषदबाट भएको निर्देशन विपरीत राष्ट्रिय खेल सङ्घ महासङ्घको नामबाट कानुन बमोजिम आफ्नो नभएको पद र जिम्मेवारीलाई आफ्नो पद र जिम्मेवारी भएको भनी झुटा विवरण पेश गरी प्रतिनिधित्व गरेको भनी सम्बन्धित आधिकारिक खेल सङ्घ र महासङ्घबाट लेखी आए बमोजिम देखाएका व्यक्तिहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 र 16 बमोजिमको कारबाहीको लागि सम्बन्धित निकायमा सिफारिस किन नगर्ने भनी 3 दिनभित्र उचित कारणसहित आफ्नो सफाई पेश गर्न मौका दिने। उहाँहरूमध्ये कमा अखिल नेपाल टेबल टेनिस सङ्घबाट चतुरानन्द राजवैद्य, नेपाल उसु सङ्घबाट लाक्पा छिरिङ लामा, नेपाल पौडी सङ्घबाट अशोक रत्न बज्राचार्य
नामबाट।
भनिएका।
सङ्घको नामबाट
भनिएका।
पुरा पढ्नु न।
नेपाल कुस्ती सङ्घको नामबाट प्रतिनिधित्व गरेको भनिएका श्री समिम मिया अन्सारी र नेपाल ह्यान्डबल सङ्घको नामबाट प्रतिनिधित्व गरेको भनिएका श्री तेजबहादुर गुरुङ। चमा सङ्घको स्वीकृत विधान अनुसार आवधिक निर्वाचन भएको अखिल नेपाल कबड्डी सङ्घको सचिवालयको मिति 81/8/24 को निर्णयअनुसार महासचिव अरविन्द कुमार झालाई एनओसीको निर्वाचनमा प्रतिनिधि पठाउने निर्णय भई उक्त पत्र समेत एनओसीमा दर्ता भएको जानकारी प्राप्त भई निज महासचिवले निर्वाचन सम्बन्धी कुनै प्रक्रियामा आफ्नो सहभागिता नभएको स्पष्टीकरण पेश गरेकोमा सङ्घको निर्णय विपरीत अध्यक्ष श्री तुलसी थापा उक्त निर्वाचनमा सहभागी भएको सम्बन्धमा निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 र 16 बमोजिमको कारबाहीको लागि सम्बन्धित निकायमा सिफारिस किन नगर्ने भनी 3 दिनभित्र उचित कारणसहित आफ्नो सफाई पेश गर्न मौका दिने। 4मा नेपाल कराते महासङ्घले नेपाल ओलम्पिक कमिटीको निर्वाचनमा सहभागी भई तोकिएको समयभित्र स्पष्टीकरण पेश नगरेकोले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 28 को ड र ऐन दफा 29 को उपदफा 1 बमोजिम दिएको शर्त पालना गरेको नदेखिएको हुँदा 3 दिनभित्र आफ्नो उचित कारणसहित लिखित स्पष्टीकरण सोध्ने। 5. नेपाल फेन्सिङ सङ्घले तोकिएको समय कटाई पेश गरेको लिखित स्पष्टीकरण परिषदमा दर्ता नभएको, सङ्घले उक्त एनओसीको निर्वाचनमा सहभागी नभएको बेहोरा उल्लेख गरेको देखिएको भए तापनि समयमा स्पष्टीकरण पेश नगरेको हुँदा राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 29 को उपदफा 1 बमोजिम दिइएको शर्त पालना गरेको नदेखिएको हुँदा उक्त सङ्घलाई 3 दिनभित्र आफ्नो उचित कारणसहित लिखित स्पष्टीकरण सोध्ने। 6मा नेपाल ओलम्पिक कमिटीको प्रारम्भिक निर्वाचन प्रक्रियामा सहभागी भए तापनि सम्मानित अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनका लागि परिषदबाट भएको निर्देशन पालन गरी उक्त कार्य समितिबाट राजीनामा दिने अखिल नेपाल फुटबल सङ्घ, नेपाल हक्की सङ्घ र नेपाल ताइक्वान्डो सङ्घलाई राजीनामाको यकिन गरी पेश गर्न 3 दिनको समय दिने। साथै नेपाल ओलम्पिक कमिटीको उक्त निर्वाचन प्रक्रियामा सहभागी नरहेको भनी लिखित स्पष्टीकरण पेश गर्ने नेपाल सुटिङ सङ्घ, अखिल नेपाल टेबल टेनिस सङ्घ, नेपाल ट्राइथलन सङ्घ, नेपाल पौडी सङ्घ, नेपाल कुस्ती सङ्घ, नेपाल वुसु महासङ्घ र नेपाल कबड्डी सङ्घले पेश गरेको स्पष्टीकरण चित्तबुद्धो रहेको हुँदा उल्लेखित खेल सङ्घहरूको सम्बन्धमा हाल केही गरिरहनु नपर्ने। 8. नेपाल एथलेटिक्स सङ्घ र नेपाल ह्यान्डबल सङ्घले सम्मानित अदालतहरूबाट भएको आदेशको पालना गरी नेपाल ओलम्पिक कमिटीको निर्वाचन प्रक्रियामा सहभागी नभएको देखिएकोले सो सम्बन्धमा केही गरिरहनु नपर्ने, तर सङ्घले राष्ट्रिय सङ्घ महासङ्घको हैसियत कायम राखिराख्नको लागि राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार सङ्गठन संरचना तयार गरी आवधिक निर्वाचन गर्ने गराउने सम्बन्धमा निर्वाचन तालिका 7 दिनभित्र पेश गर्न निर्देशन दिने। 9. नेपाल ओलम्पिक कमिटीबाट विशेष साधारण सभा विधान संशोधन र निर्वाचनका सम्बन्धमा सम्मानित उच्च अदालत पाटनबाट दायर भएको रिट मुद्दामा मिति 81/8/17 गते जारी भएको नेपाल ओलम्पिक कमिटीको मिति 3 डिसेम्बर सन् 2024मा साधारण सभा प्रस्तावित विधान संशोधन एजेन्डा उप प्रस्तावित रिट निवेदनको अन्तिम सुनवाई नहुँदासम्म कुनै छलफल तथा निर्णय नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भन्ने नेपाल ओलम्पिक कमिटीको नाममा जारी भएको आदेश तथा सम्मानित सर्वोच्च अदालतमा दायर भएको उत्प्रेषण रिट मुद्दामा मिति 81/9/11 गते जारी भएको आदेशमा नेपाल ओलम्पिक कमिटीको उक्त निर्णय लगायतका गतिविधि नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भन्ने अन्तरिम आदेश कार्यान्वयनका लागि परिषदबाट नेपाल ओलम्पिक कमिटीलाई विभिन्न माध्यमबाट जानकारी गराइएकोमा निर्देशन पालन नगरेकोले तथा उक्त विषय सम्मानित अदालतको विचाराधीन अवस्थामा रहेकोले नेपाल ओलम्पिक कमिटीको विषयमा देहायको प्रक्रिया अवलम्बन गर्ने। क. सम्मानित अदालतको आदेश विपरीत विद्युतीय माध्यमबाट निर्वाचन गरेको भनिएको नेपाल ओलम्पिक कमिटीको कुनै पनि बैठक लगायतका काम कारबाहीहरूमा त्यसरी अवैधानिक रूपमा निर्वाचनमा सहभागी राष्ट्रिय खेल सङ्घ र महासङ्घहरूलाई सहभागी नगर्न, नगराउन राष्ट्रिय दैनिक पत्रिकामा सूचना जारी गर्ने। ख. सम्मानित अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनको लागि पटक पटक परिषदबाट जारी भएको निर्देशनको उल्लङ्घन गरी विद्युतीय माध्यमको प्रयोग गरी गरेको भनिएको निर्वाचन सम्बन्धी प्रक्रियालाई कानुन सम्मत मान्न नसकिने हुँदा नेपाल ओलम्पिक कमिटीको ब्याङ्क खाता रोक्का, वैदेशिक सहभागिता एवं अन्य कार्यक्रममा सहभागितामा रोक्का र भौतिक सम्पत्तिको अनाधिकृत रूपमा उपयोगमा रोक्काको लागि सम्बन्धित नियामक निकायहरूमा पत्राचार गर्ने। धन्यवाद।
विगत केही महिनादेखि यता नेपाल ओलम्पिक कमिटीको निर्वाचनलाई लिएर ओलम्पिक कमिटीले लिएका कदमहरू, चालेका पाइलाहरूको सन्दर्भमा गम्भीर प्रश्नहरू उठेका छन्। ती प्रश्नहरू एउटा खेलकुद विकास ऐन अनुरूप राष्ट्रिय खेलकुद परिषदमा आबद्धता हुने र त्यसको सरकारी सम्पर्क निकाय नेपाल ओलम्पिक कमिटीको राष्ट्रिय खेलकुद परिषद रहनेछ भन्ने कुराको ऐनको व्यवस्थाको सामान्य मर्म विपरीत गएको कारणले यो प्रश्न राष्ट्रिय खेलकुद परिषदले ओलम्पिक कमिटीलाई पटक पटक पत्रचार गरी सम्मानित अदालतहरूको आदेश पूर्व पनि हामीले साधारण सभा सम्बन्धी पटक पटक ध्यान आकर्षण गरेका थियौँ, तर त्यस बेलासम्म कुनै पनि परिषदलाई जवाफ वा जानकारी प्राप्त नभएको बेहोरा यहाँहरूलाई म फेरि एकपटक दिन चाहन्छु। सम्मानित अदालतबाट प्राप्त भएको अन्तरिम आदेशमा राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयलाई समेत विपक्षी बनाएको कुरा म यहाँहरूलाई स्पष्ट बनाउन चाहन्छु। त्यो रिटको दुईवटा रिटहरूको फरक फरक मकसदहरू थिए।
एउटा रिटको मकसद ओलम्पिक खेलको रूपमा रहेका खेलहरूले आफ्नो स्वत पाउनुपर्ने राष्ट्रिय ओलम्पिक कमिटीबाट सदस्यता प्राप्त गर्नुपर्ने अधिकार नेपाल ओलम्पिक कमिटीको विधान अनुसार राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार अन्तर्राष्ट्रिय महासङ्घको सदस्यता रहेको, ओलम्पिक खेल रहेको र नियमित रूपले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना एवं सहभागिता रहेको, अर्थात् अद्यावधिक रहेको राष्ट्रिय सङ्घ, इन the sense राष्ट्रिय खेलकुद परिषद नियामक निकाय खेल सङ्घको हुनका नाताले यसमा अद्यावधिक रहेको, अद्यावधिक निर्वाचन गरेको, वार्षिक साधारण सभा गरेको र अन्तर्राष्ट्रिय महासङ्घको समेत उनी सदस्यता रहेको, पूर्ण सदस्यता रहेको। यो आधारमा ओलम्पिक कमिटीको विधानले पनि उनीहरू सदस्यता हुनुपर्ने, पाउनुपर्ने स्पष्ट व्यवस्था छ र अर्कोतिर खेलकुद विकास ऐनमा पनि त्यो सम्बन्धी स्पष्ट व्यवस्था छ। त्यो व्यवस्था अनुसार उहाँहरूले दिनुभएको निवेदनमा सदस्यता प्राप्त नभएको कारणले परिषदलाई उहाँहरूले अदालतमा जानुभन्दा अगाडि नै ध्यानाकर्षण पत्र परिषदमा दिएको थियो। त्यो ध्यानाकर्षण पत्रलाई हामीले नेपाल ओलम्पिक कमिटीलाई निम्न सङ्घहरूबाट ओलम्पिक कमिटीको विधानको यो व्यवस्था अनुसार र राष्ट्रिय खेलकुद विकास ऐनको यो व्यवस्था अनुसार सदस्यता सम्बन्धी कारवाही पटक पटक निवेदन दिँदा पनि तहाँबाट नभएको हुँदा सोको कार्यान्वयन गरी आवश्यक जानकारी पेश गर्नुहुन भनेर हामीले निर्देशन दिएका थियौँ र त्यो समेतलाई व्यवस्था गरिसके पछाडि ती रिट निवेदक सङ्घहरूले परिषदलाई समेत विपक्षी बनाएको परिदृश्य अर्थात् त्यसको चाहिँ एउटा पृष्ठभूमि यहाँहरूलाई म विशेष रूपले जानकारी गराउन चाहन्छु। त्यो पृष्ठभूमिमा अदालतले दिएको अन्तरिम आदेश केवल नेपाल ओलम्पिक कमिटीको विशेष साधारण सभा वा निर्वाचनको सन्दर्भमा भए पनि उसको नियामक निकाय राष्ट्रिय खेलकुद परिषद भएको नाताले राष्ट्रिय खेलकुद परिषदलाई समेत विपक्षी बनाएको अदालतले भएपछि त्यो आदेशहरूको कार्यान्वयनका निमित्त त्यो नियामक निकाय हुनुको नाताले र रिट निवेदकको विपक्षी समेत भएको नाताले आफूसँग आबद्ध रहेका ती निकायहरूलाई ती आदेशहरूको कार्यान्वयनको निमित्त परिपत्र जारी गर्नु, सूचित गराउनु हाम्रो आधारभूत दायित्व वा कार्यक्षेत्रभित्र राष्ट्रिय खेलकुद परिषदको पर्दछ भन्ने कुराको म स्पष्ट बनाउन चाहन्छु। त्यसोसँगै उहाँले हामीले यो पछाडि के के भयो भन्ने विषयमा धेरै कुराहरू यहाँसँग थाहा छ। अब म सिधा कार्यकारी समितिको निर्णयका विषयवस्तुहरूमा प्रवेश गर्न चाहन्छु। परिषदको 119औं बोर्ड बैठक यही माघको 3 गते युवा तथा खेलकुद मन्त्रालयको सभाहलमा माननीय मन्त्री एवं परिषदको अध्यक्ष तेजुलाल चौधरीज्यूको अध्यक्षतामा भएको थियो। त्यसले कार्यकारी समितिलाई यी विषयवस्तुहरूलाई सम्पादन गर्नका लागि एउटा महत्त्वपूर्ण अभिभार वा जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारीहरूलाई कार्यान्वयन गर्ने क्रममा परिषदमा यसपटक तपाईँहरूलाई हामीले खेलकुद विकास ऐन आइसके पछाडि परिषदको लगभग अब 37 सदस्यमध्ये 35 सदस्य अहिले परिषदको पदहरूमा पदपूर्ति भएको छ। कार्यकारी समिति 7 सदस्यीय हुनेमा 7 सदस्य अहिले पूर्ण रूपले पदपूर्ति भएको छ र त्यो कार्यकारी समितिको पूर्णता प्राप्त भएसँगै हामीले लगत्तै बैठक बसेर यी निर्णयहरू गरेका छौँ। यहाँ प्रस्ताव नम्बर यहाँ के कुरा गरेका छौँ भन्यो भने यो 1, 2 निर्णयका बुँदाहरू जो सिलसिला दिएको छ त्यहाँ फरक फरक खालका सन्दर्भमा फरक फरक खालका हामीले निर्णयहरू गरेका छौँ र यो 1 र 2 को निर्णयमा लगायत भन्ने शब्द पछाडि के हो भन्ने तपाईँहरूलाई जिज्ञासा आउनुभन्दा अगाडि नै म समेट्न चाहन्छु। लगायत भन्ने शब्दमा हाम्रो निर्णय यहाँ हामीले संक्षेपमा तपाईँहरूलाई यो प्रेषित गर्ने आशयबाट कम छोटो बनाएको हो। लगायत भन्नेमा हाम्रो के निर्णय गरेका छौँ भने ऐनको दफा 29 को उपदफा 2 3 महिनासम्म निलम्बन गर्न सकिनेछ भन्ने प्रावधान छ। त्यो कारवाहीका लागि हामी परिषदमा सिफारिस गर्नेछौँ यदि चित्तबुझ्दो जवाब आएन भने 3 दिनभित्र। एकमा जसरी ऐन 29 को दफा 2 छ त्यसै गरी 2 मा पनि दफा 29 को उपदफा 2 सम्बन्धी नै हाम्रो निर्णय भएको बेहोरा यहाँहरूलाई मैले थप जानकारी गराएँ। त्यो लगायत भनेको त्यो अलि लामो भएको कारणले हामीले छोटोमा बनाउँदाखेरि तपाईँहरूलाई यसो हुन गएको हो। त्यसपछि हामीलाई बोधार्थको रूपमा जसले निर्वाचित भनिएको पदाधिकारीले दिएको छ त्योलाई सङ्घबाट यकिन गरेर पेश गर्नका लागि राजीनामा दिने साथीहरूलाई पनि सङ्घ चाहिँ संस्थागत हो, मुख्य कुरा सङ्घ हो। त्यसलाई सङ्घले पेश गर्नका निमित्त, यकिन गरेर पेश गर्नका निमित्त हामीले तिनवटा सङ्घलाई चाहिँ निर्वाचित भनिएका र राजीनामा दिएको भनिएका साथीहरूको सन्दर्भमा सङ्घबाट यकिन गरेर परिषदलाई चाहिँ जवाफ चाहिँ पेश गर्नका लागि चाहिँ हामीले 3 दिनको समय दिएको हो। त्यसमा फुटबल सङ्घ, त्यसै गरी तेक्वान्दो र हकी सङ्घको सन्दर्भमा त्यो हो। र अर्को कबड्डीको सन्दर्भमा स्पष्ट बुझिसक्नु भएकै छ, किनभने त्यहाँ हामीले अलि लामै व्याख्या गरेको छ र त्यसमा लगभग तपाईँहरूले प्रश्न हुनुभयो भन्ने मलाई लाग्छ। एथलेटिक्स र ह्यान्डबल सङ्घको सन्दर्भमा पनि प्रश्न भयो भन्ने लाग्छ। कराते र फेन्सिङले चाहिँ हामीले दिएको समय सीमाभित्र नदिएको कारणले समय सीमा पालना गर्नुपर्ने दायित्व हरेक सङ्घको हुन्छ। त्यस कारणले त्यो समय सीमाभित्र नदिएको कारणले उहाँहरूलाई पनि थप 3 दिनको समय दिएको छ। र नेपाल ओलम्पिक कमिटीको सन्दर्भमा हामीले गरेको विषय चाहिँ के हो भने सम्मानित अदालतको आदेशहरूको कार्यान्वयन नगरेको, अवज्ञा गरेको हैन, र आफूलाई सो कल निर्वाचित भएको भनेर घोषणा गरी गतिविधि गरिरहँदा सम्मानित अदालतको विचाराधीन भएको क्षेत्र स्वतः प्रभावित हुने भएको कारणले त्यो विचाराधीन विषयलाई चाहिँ हामीले हाम्रो नियामक निकायको तर्फबाट अहिले चाहिँ उहाँहरूले गरिन खोजिएका, गरिन लागेको भनिएका गतिविधिहरूमा खेलकुदका विभिन्न स्टेक होल्डरहरूलाई, चाहे त्यो सङ्घ संस्था होस्, राष्ट्रिय सङ्घहरू होस् र विभिन्न निकायहरूलाई चाहिँ हामीले अदालतको विचाराधीन रहेको यसलाई अवैधानिक रहेको कमिटीले आयोजना गर्ने गतिविधिमा चाहिँ सहभागी नहुनका निमित्त हामीले सार्वजनिक रूपले सूचना जारी गर्न भनिएको हो। यसमा यहाँहरूलाई राष्ट्रिय दैनिक भनिएकोमा क्षमा चाहन्छु, सार्वजनिक सूचना भन्ने छ, त्यो हामी सम्भवतः नेपालको प्रचलनमा चाहिँ राष्ट्रिय दैनिकमै प्रकाशित हुने भएको कारणले त्यस्तो भएको छ। तर अब मिडियाको साथीहरू कोही राष्ट्रिय दैनिक हुनुहुन्छ, कोही विभिन्न खाल क्षेत्रमा हुनुहुन्छ। हामीले भन्न खोजेको त्यो चाहिँ त्यो हिजोको परम्परागत भएर त्यसो भन्न खोजेको, तर हाम्रो निर्णयको चाहिँ शब्दमा सार्वजनिक रूपमा हुनेछ, सार्वजनिक सूचना हामी प्रकाशित गर्नेछौँ। त्यसै गरी अब जो अदालतको विचाराधीन रहेको अवस्था निर्वाचन नगर्न, विधान संशोधन नगर्न भनिएकोले त्यो अवस्थामा निर्वाचन गरेर विधान संशोधन गरिएर निर्वाचित भएको भनिएका कमिटीलाई चाहिँ स्वाभाविक रूपले यी क्षेत्रहरूमा थप प्रवेश गरेर भोलि एउटा कानुनी राज्यको उपहास गर्ने परिस्थिति नबनोस् र एउटा विधिको शासन र अदालतको पनि मानमर्दन नहोस् भन्ने हिसाबले हामीले सम्बन्धित निकायहरूमा चाहिँ पत्रचार गर्ने निर्णय गरेका हौँ। उहाँहरूको ब्याङ्क खाताको सन्दर्भमा, अन्तर्राष्ट्रिय सहभागिताको सन्दर्भमा र चाहिँ सरकारी कार्यालय भवनहरूको प्रयोगको सन्दर्भमा यति निर्णयहरू भएको बेहोरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण उपस्थिति र धैर्यताको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। केही प्रश्नहरू रहेमा फेरि पुनः यहाँहरूको जिज्ञासा मेटाउन उपस्थित हुनेछु। धन्यवाद। सबै मसिनो गरी टिप्ने कोसिस गरेको छु, जसले गर्दा चाहिँ नछुटोस् भन्ने मेरो चाहिँ आशय रहेको छ। त्यो यदि छुटेछ भने फेरि पुनः तपाईँहरूले यस विषयमा चाहिँ जवाफ आएन भनेर भन्न सक्नुहुनेछ, जसले गर्दा मैले तपाईँहरूको जिज्ञासा मेटाउने कर्तव्यबाट म विमुख नहुन पाउने परिस्थिति बन्छ भन्ने कुराको निमित्त समेत यहाँहरूलाई अनुरोध गर्दै मैले सुरुवातमा पनि केही समय ढिला भएकोमा खास गरिकन हाम्रो तर्फबाट त हामीले जो व्यवस्थापनमा समयमा सुरु नहुँदा तपाईँहरूलाई पर्न गएको मर्का र धैर्यताका लागि धन्यवाद भनेर व्यक्त गरेको थिएँ। म एकपटक यहाँ पत्रकार साथीहरूकै चाहिँ पनि प्रतिक्रिया सही छ, त्यो प्रतिक्रियालाई त्यसलाई पूर्ण रूपले साथ दिँदै आगामी दिनदेखि परिषदले समयमै गर्ने कुराको लागि म यहाँहरूसँग पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यसका निमित्त यहाँहरूलाई पर्न गएको असुविधाप्रति आलोचित पनि हुन चाहन्छु।
अब कार्यकारी समितिमा को, मैले एक एक गरेर गएँ, कार्यकारी समितिको को को भन्ने छ। कार्यकारी समितिमा हाम्रो दफा ऐनको खेलकुद विकास ऐन अनुसार 7 सदस्यीय कार्यकारी समिति रहन्छ। यसको संयोजक सदस्य सचिव परिषदको सदस्य सचिव रहन्छ। यसको सदस्यको रूपमा मन्त्रालयको खेलकुद महाशाखाको प्रमुख सहसचिव हुनुहुन्छ। परिषदको सदस्यहरूमध्येबाट एक पुरुष एक महिला मान्य मन्त्रीज्यूको सिफारिसमा मनोनित हुने हुन्छ। त्यसमा मनोनित हुनुहुने मन्त्रीज्यू एवं परिषदको अध्यक्षज्यूको निर्णयबाट मनोनित हुनुभएको साथीहरूमा एकजना कमलबहादुर भट्टराई, अर्को रञ्जना प्रधान हुनुहुन्छ। त्यसै गरी अर्को दुईजना सदस्यहरू चाहिँ परिषदको बोर्ड बैठकले चाहिँ मनोनित गर्ने एक पुरुष एक महिला सहित दुईजना सदस्यहरू मनोनित हुने व्यवस्था छ। त्यसमा चाहिँ सुवर्ण श्रेष्ठ र भानुबहादुर चन्द मनोनित भएको छ परिषदको 120औं बैठकले। त्यसै गरी कार्यकारी समितिको सचिवको रूपमा हाम्रो ऐनकै व्यवस्था अनुसार खेलकुद परिषदको प्रशासन विभागको प्रमुख पदेन कार्यकारी समितिको सचिव रहने व्यवस्था छ। भोजानन्द राई हुनुहुन्छ। उहाँ कार्यकारी समितिको सचिव समेत रहेका कारणले यो बैठकको सञ्चालक एवं चाहिँ यहाँको बिचमा यो प्रेस विज्ञप्ति, प्रेस यो नोट चाहिँ उहाँहरूलाई वाचन भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसगरी यो नियमको पालनाको सन्दर्भ मैले अघि नै राखिसकेँ। यो रग्बी चाहिँ तपाईँ संलग्न त हुनुहुन्छ, म प्रश्न बनाउन चाहन्छु। म नेपाल रग्बी सङ्घको निवर्तमान अध्यक्ष हुँ, तर बहालवाला कुनै पदाधिकारीमा छैन। भलै यहाँहरूलाई थाहा छ, रग्बी लगायत चारवटा खेलहरू सबै अन्तर्राष्ट्रिय ओलम्पिक मुभमेन्टको खेल हो। त्यस हिसाबले उहाँहरूले मैले अघि नै सुरुमा भने जस्तो कोणबाट उहाँहरूले दिएको हो। यो कहिले तपाईँको दुईवटा रोल त होइन भन्ने सन्दर्भमा मेरो स्पष्ट बनाउन चाहन्छु, कहीँ पनि दुईवटा रोल हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। यहाँहरूले भेटाउनु भएको हदसम्म मलाई प्रश्न चिन्ह एकपटक होइन हजार पटक सोध्नका लागि स्वागत गर्न चाहन्छु। करातेको सन्दर्भमा अब करातेको पदाधिकारीले फेसबुकमा के लेख्यो त्यो उहाँको निजी विचारको कुरा होला, तर परिषदको सन्दर्भमा कुनै सङ्घलाई एउटा अर्को सङ्घलाई अर्को निर्णय गरिँदैन। दुईवटै सङ्घहरूले समय सीमाभित्र पेस नगरेको कारणले उहाँहरूलाई स्पष्टीकरणै सोधिएको, उहाँहरूलाई त्यो स्पष्टीकरण ऐनको दफा 28 को उपदफा ड अनुसार र 29 को 1 अनुसार सोधिएको हो। त्यो अनुसार अझ थप 3 दिनको समय चाहिँ ऐनको दफा 29 को दफा 7 मा मौका दिनुपर्ने भन्ने व्यवस्था छ। त्यो मौका थप मौका दिएको हो। यो थप मौका अरू सङ्घहरूलाई जसले हिजो स्पष्टीकरण पेस गरेको छ, जसको स्पष्टीकरणप्रति हामीले चित्त बुझाएका छैनौँ, ती सङ्घहरूलाई जसरी दिएको छ उहाँहरूलाई पनि त्यो थप समय 3 दिनको दिएको हो। र तपाईँलाई यस सन्दर्भमा म समग्रतामा धेरै प्रश्नहरूको जिज्ञासा सम्बोधन हुने कुरालाई पनि म के के ख्याल गराउन चाहन्छु, के चाहिँ तपाईँहरूलाई निवेदन गराउन चाहन्छु भने राष्ट्रिय खेलकुद परिषदले गरेका निर्णयहरूको सन्दर्भमा कानुन सम्मत, प्रक्रिया सम्मत र स्टेप वाइज लिनुपर्ने निर्णयहरू स्टेप वाइजै लिने भएको कारणले केही निर्णयहरू हिजो पनि तपाईँले 3 दिन समय दिनुभएको थियो, फेरि किन 3 दिन समय दिएर सोध्दै हुनुहुन्छ, यो कतै होइन, यो सूचना किन सूचना तपाईँले 3 दिनभित्र यो नगरे यो गर्नेछौँ भनेर किन भन्नुभएको छ भन्ने कुराको व्यवस्था हाम्रो ऐनको व्यवस्था अनुसार गरिँदाखेरि यी समयहरू निर्धारण गरेर दिनुपर्ने, निर्धारण गरेर समय दिँदा विषय सूचीहरू समेत समावेश गरेर दिनुपर्ने र त्यो विषय सूची अनुसार न्यायमा ऐनको कुन दफा आकर्षित हुने भन्ने समेतको कुरालाई स्पष्ट रूपले सम्बन्धित सङ्घलाई वा सफाई पेश गर्नुपर्ने निकायलाई स्पष्टीकरण दिनुपर्ने र जवाफ दिनुपर्ने निकायलाई ती कुराहरूको विषयमा जानकारी दिनुपर्ने हाम्रो दायित्व हो। त्यसमा त्यो ऐनले नै व्यवस्था गरेको दायित्व अनुसार हामीले यो गरेका हौँ। विगतमा 3 दिनमा दिएको जानकारी जुन स्पष्टीकरण सोधेको छ त्यसलाई परिषदको बोर्ड बैठकले ओन गरेको छ र परिषदको बोर्ड बैठकले पुनः फेरि 3 दिनको समय दिएर चाहिँ यसलाई जानकारी के अरे थप समय दिएर चाहिँ स्पष्टीकरण सोध्ने भन्ने निर्णय भएको हुँदा त्यो गरिएको हो। तर त्यसलाई तपाईँले भन्नुभएको जस्तो परिषदको बोर्ड बैठक अलि अगाडि नै भएको थियो, त्यसका केही निर्णयहरू आए होइन, तर यही निर्णय चाहिँ कार्यकारी समितिले अहिले गरे जस्तो लाग्यो। त्यो निर्णयले के गरेको थियो भने कार्यकारी समितिलाई परिषदले त्यो अधिकार दिएको थियो, तर कार्यकारी समिति हाम्रो पूर्णता हुनका निमित्त केही समय लागेको हो, जसका कारणले मात्रै यो निर्णय ढिला भएको हो। तर परिषदको कार्यकारी समितिलाई परिषदको बोर्ड बैठकले दिएको समय सीमाभित्र छौँ हामी। त्यस कारणले यो समय सीमा कार्यकारी समितिले पनि यति समयभित्र प्रतिवेदन पेश गर्नुपर्ने भन्ने छ। यो पनि तपाईँहरूलाई म सार्वजनिक गराउन चाहन्छु। परिषदको 119औँ बोर्ड बैठक भएको मितिले 30 दिनभित्रमा हामीले कार्यकारी समितिले यो अहिले 3 दिनको उहाँहरूलाई प्रश्न सोध्यो, त्यसपछि उहाँहरूले दिनुभएको जवाफको सन्दर्भमा फेरि कार्यकारी समितिको बैठक बस्छ र चित्त बुझ्ने जवाफ प्राप्त भएको हदसम्म यो निर्णय गर्ने, चित्त बुझ्दो जवाफ पेश नगर्नेको हदसम्म तथ्य र तथ्याङ्कमा आधारित जवाफ पेश नगर्नेको हकका चाहिँ स्पष्टीकरणको हकमा यो निर्णय गर्ने भनेर स्पष्ट रूपले निर्णयहरू तयार गरेर हामी परिषदलाई पेश गर्नेछौँ। त्यो परिषदलाई पेश गरिने प्रतिवेदनको आधारमा परिषदको आगामी बोर्ड बैठकले मात्र निलम्बन र कारबाही सम्बन्धी कार्यकारी समितिको प्रतिवेदनको आधारमा निर्णय लिइनेछ। र यहाँहरूलाई यो पनि किन यति धेरै जस्तो लाग्न थाल्छ, यो सबै हाम्रो मौजुदा खेलकुद विकास ऐनको कानुनी व्यवस्थालाई अक्षरशः कार्यान्वयन गर्ने हदमा त्यो कार्यान्वयन गर्नै पर्ने हुन्छ। त्यो कानुन भनेको चाहिँ सम्मानित संसदबाट बनेको हुनाले हाम्रो त्यसप्रतिको पूर्ण पालना गराउनका लागि यो सबै प्रक्रियाहरू चाहिँ चरणबद्ध अपनाइएको बेहोरा यहाँहरूलाई सूचित गराउन चाहन्छु। यो सदस्य सचिव कतै पोलिटिक्स गर्दैछ कि ओलम्पिकको सन्दर्भमा भन्ने कुरामा यस्तो चाहिँ तपाईँहरूलाई प्रश्न उठ्नु स्वाभाविक हो, किनभने नेपाली ओलम्पिकको चाहिँ इतिहासमा हेर्नु भने प्राय सदस्य सचिव, पूर्व सदस्य सचिवहरू नै त्यसको नेतृत्वमा पुगिराखेको, कतिपय सन्दर्भमा हिजो सदस्य सचिव नै ओलम्पिक कमिटीको अध्यक्ष पनि रहेको प्रचलनहरू नेपाली खेलकुदमा छ नै। यहाँहरू लामो दशकौँ दशकदेखि कलम चलाउन आउनुभएको साथीहरूलाई यो कुराको जानकारी नहुने कुरै भएन, तपाईँहरूलाई त्यो जानकारी हुने नै भयो होइन। त्यस कारणले त्यो खालको शङ्का मसँग पनि राख्नु, व्यक्त गर्नुलाई मैले अन्यर्थ नै लिने त भएन, तर त्यो शङ्का गर्ने आधार चाहिँ तपाईँले पाउनुहुन्न होला भन्ने कुराको म निवेदन तपाईँहरूलाई व्यक्त गर्न चाहेँ। अब रह्यो ओलम्पिकको सहभागिता के हुन्छ भन्ने सन्दर्भको कुरा आयो। पदाधिकारीहरूको, सङ्घको पदाधिकारीहरूको सहभागिताको, सङ्घको तर्फबाट खेलाडीहरूको सहभागिता के हुन्छ भन्ने आयो। तपाईँलाई स्पष्ट बनाऊँ कि यो उल्लङ्घन खेलाडीले गरेको होइन, प्रशिक्षकले गरेको होइन, पदाधिकारी तहको सहभागिताको रोक्का गर्ने निर्णय हामीले परिषदमा पेश गर्ने 3 दिनभित्रमा जवाफ नआएमा सङ्घहरूको सन्दर्भमा, ओलम्पिकको सन्दर्भमा त अदालतको विचाराधीन विषय नटुङ्गिन्जेलसम्म हामीले उहाँहरूलाई रोक्का गर्ने गरी प्रस्ताव निर्णय गरेका हौँ परिषदको बोर्ड बैठक अनुसार, न कि यो खेलाडी र प्रशिक्षकको हकमा होइन है, यो चाहिँ स्पष्ट बनाउन चाहेँ। अब यो कराते र फेन्सिङ किन बेग्लै राखेको भनेको चाहिँ कराते र फेन्सिङले समय सीमाभित्र पेश नगरेको कारणले बेग्लै राखेको। हामीले त्यहाँ समय सीमा समयभित्र पेश गर्ने, निर्वाचित भएका, समय अद्यावधिक भएका, अद्यावधिक नभएका तर समयभित्रै पेश गर्नेदेखि लिएर फरक फरक छुट्याएको कारणले उसको चाहिँ समयभित्र पेश नगरेको कारणले अझ झन् समयभित्र समेत किन पेश नगरेको भन्ने सम्मको स्पष्टीकरण करातेलाई हामी सोध्दैछौँ। यसमा चाहिँ यसरी नै बुझिदिनु होला भन्ने लाग्छ। यो ब्याङ्क खातामा कतै यो सार्वजनिकै गरेर चाहिँ भन्दाखेरि झन् यो चाहिँ ओपन सेक्रेट जस्तो के हो यो भन्ने कुरा छ। अब निर्णय ऐनको व्यवस्थाले हामीले निर्णय जवाफ लिँदै गर्दा उनलाई हुन सक्ने कारबाहीको समेत सम्पूर्ण जानकारी गराउनु पर्ने कानुनी व्यवस्थालाई हामीले चाहिँ कानुनको परिपालना गराउनु पर्ने नियामक निकायबाट यो भुल गर्न नसकिने भएकाले हामीले चाहिँ यो कुरा नै गरेका छौँ। यदि त्यस्तो भनिरहँदाखेरि त्यो बिचमा त्यस्तो भएको रहेछ, त्यसभन्दा पछाडि त्यस्तो भएको रहेछ भने भोलि जो कोही पनि कहीँ कतैबाट कानुनी प्रक्रियाबाट उम्किन सकिँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सागको सहभागितादेखि लिएर अरू सहभागितामा के हुन्छ गभर्मेन्टको रोल भन्ने छ। अब साग वा एसियन वा यस्ता ठुला प्रतियोगिताहरूमा देशको सहभागिता हो, भलै आइओसीको एउटा अम्ब्रेलामा रहेका नेसनल ओलम्पिक कमिटीहरूले त्यसको रजिस्ट्रेसन सम्बन्धी काम गर्नेछ, त्यो गर्छ, त्यो सबैलाई थाहा छ। तर देशको सहभागिता हो। देशको सहभागिताको सन्दर्भमा नजिकै आएको सागको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार नितान्त निकै तपाईँहरूलाई के भन्छु भने यसप्रति हामी गम्भीर छौँ र यसका निमित्त आवश्यक समन्वय पनि हामी गर्नेछौँ।
त्यसैले पनि हामीले परिषदको बोर्ड बैठकले हामीले परराष्ट्र मन्त्रालय समेतलाई यसलाई जानकारी गराउने र हामीले इन्टरनेसनल गभर्मेन्ट अरू विभिन्न देशका सरकारहरूसँग, विभिन्न देशका खेलका अन्तर्राष्ट्रिय महासङ्घहरूसँग पनि आवश्यक समन्वय र सहकार्य गर्ने गरेर हामीले निर्णय गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यसअनुसार यी सबै समस्याहरूको समाधान खोजिनेछ, हैन। देश रहेर ओलम्पिक कमिटी रहने हो, देश रहेर खेल सङ्घ रहने हो। त्यस कारणले देश बेगरको निश्चित सीमा, राष्ट्र बेगरको कमिटी र सङ्घ हुँदैन। त्यस कारणले नै नेपाल भन्ने देश रहेको, राष्ट्र रहेको कारणले ती कमिटीहरू रहेको कारणले ती कमिटीहरूले को चाहिँ सन्दर्भमा कानुनी रूपले अवैध भएको अवस्थामा कसरी काम गर्ने भन्ने हिसाबले अन्तर्राष्ट्रिय ओलम्पिक अर्थात् प्रतियोगिताहरूको अभ्यासमा पनि त्यस्ता विभिन्न प्रचलनहरू छन्। ती प्रचलनहरूमध्ये हाम्रो खेलकुद ऐनले पनि के भनेको छ भने यस्ता समस्या पर्दा सरकारले इन्टरनेसनल फेडरेसनसँग समन्वय गर्नुपर्नेछ भन्ने खेलकुद विकास ऐनमा स्पष्ट लेखेको छ। त्यसअनुसार समन्वय गरी यसको उचित निकासका निमित्त सहकार्य गर्ने कुरा यहाँलाई जानकारी गराएँ। नेसनल गेम आइराखेको छ, राष्ट्रिय सङ्घको सन्दर्भमा यस्तो छ भन्ने कुरा आइराखेको छ, जुन विषय छ यसको सन्दर्भमा तपाईँलाई के स्पष्ट बनाऊँ भन्यो भने नेसनल गेम्सदेखि लिएर नेपाली खेलकुदलाई सबै चलायमान गर्न राष्ट्रिय सङ्घहरूको भूमिका अहम छ नै, तर अहम भूमिकाको अर्थ यो होइन कि जे गरे पनि, कानुन नमाने पनि, जे गरे पनि छुट पाउँदै जाने अनि चाहिँ जम्मै कुरामा छुट दिँदै गरेर यो प्रतियोगितासम्म यो काम गर्नु छ, यसका लागि चाहिँ हामीलाई नभई नहुने छ भन्ने हिसाबले समन्वय के अरे हामीले सम्झौता गर्न सकिँदैन। कानुनको परिपालना चाहिँ हामी कडाइपूर्वक गर्ने नै छौँ। यद्यपि यस्ता खास प्रतियोगिताका लागि, खास कार्यक्रमका लागि चाहिँ विगतमा पनि ठुला ठुला विवादहरू हुँदाखेरि राष्ट्रिय खेलकुद परिषदले एउटा उपयुक्त निकासा निकालेको तपाईँहरूलाई दृष्टान्त पेश गराउन चाहन्छु। त्यसै अनुसार पनि यसको समाधान खोजिन सक्छ। पहिलो कुरा यसको भन्नुको अर्थ के हो भन्यो भने हामी यो धेरै लामो प्रोसेसमा जाँदैनौँ, यो अन्तिम मौका हो। हामीले दुईचोटि सफाइको मौका दिनु पर्छ, पहिला एकचोटि स्पष्टीकरण दिने, त्यसपछि अन्तिम मौका फेरि पुनः दिनुपर्ने हुनाले यो अन्तिम मौका दिएको हो र यो अन्तिम मौकामा पनि चाहिँ चित्तबुद्धो स्पष्टीकरण पेश नगरेमा, जवाफ पेश नगरेमा हामीले यसको ऐनको व्यवस्था अनुसार हामीले निकासमा जानेछौँ। भनेपछि सङ्घलाई निलम्बन गर्ने, तटस्थ कमिटी समेत गठन गर्ने अधिकार राष्ट्रिय खेलकुद परिषदलाई खेलकुद विकास ऐनको दफा 29 मा छ। त्यो प्रक्रियामा हामी जानेछौँ। एक तत्कालै त्यो तपाईँले त्यो सबै निलम्बन र तटस्थ समिति गठन गर्न लाग्ने समयभन्दा अगाडि नै गर्नु परेमा के गर्नुहुन्छ भनेर भन्दा विगतका राष्ट्रिय खेलकुदमा कतिपय सङ्घहरू अद्यावधिक नहुँदा, विवाद हुँदा त्यही खेलको चाहिँ एक्सपर्टिजहरूलाई, टेक्निकल एक्सपर्टहरूलाई ती समावेश गरेर 3 सदस्यीय 5 सदस्यीय खेल सञ्चालन समिति गठन गरेको पनि यहाँहरूलाई र विभिन्न राष्ट्रिय खेलकुदको संस्करणहरूमा इतिहास रहेको कुरा, अभ्यास रहेको कुरा जानकारी गराउँदै त्यो अभ्यासलाई समेत हामीले त्यस्तै अवस्थामा त्यो अभ्यासलाई पनि हामीले सदुपयोग गर्नेछौँ। अब परिषदको निर्णय चाहिँ सार्वजनिक अलि हुनु पर्यो भन्ने कुरा, समयमै हुनु पर्यो भन्ने जे कुरा आएको छ, यसलाई सकारात्मक रूपले तपाईँको सुझावलाई आत्मसात गरिन्छ। विगतमा त्यस्ता प्रचलनहरू पनि थियो, परिषदको बैठक लगत्तै निर्णयहरू सार्वजनिक गर्ने, र अहिले चाहिँ केही नेपालको कानुनहरूले पनि परिषदको निर्णय भएको त्यो निर्णयले परिपक्वता पाएको समयावधिसम्मलाई विभिन्न कारणले भनिएको हुनाले पनि हामीले केही ढिला गऱ्यौँ, जसले गर्दा तपाईँहरूलाई समयमै सूचना दिने पाउनुपर्छ, दिनुपर्छ भन्ने कुरामा यसलाई सच्याइन्छ। यति कुरा मैले यहाँहरूलाई थप व्याख्या नगरिकन भने। यो एनओसीको ब्याङ्क लिस्ट, ब्याङ्क खाता कहाँ कहाँ छ भन्ने कुरामा एनओसी लगायत सङ्घहरूका सबैको ब्याङ्क खाताहरूका सबै विवरण चाहिँ परिषदसँग पनि छैन, केही खाताको विवरण छ। तर हामीले यसको सन्दर्भमा नेपालको राष्ट्र ब्याङ्कलाई चिठी काटे पुग्छ, हामी सबै ब्याङ्ककोमा पत्र काट्नुपर्ने होइन त्यो निर्णय गर्दाको दिनमा, किनभने नेपाल राष्ट्र ब्याङ्कलाई कुनै पनि व्यक्तिको, कुनै पनि निकाय संस्थाको कुन कुन ब्याङ्कमा र कहाँ कहाँ खाता छ भन्ने कुरा राष्ट्र ब्याङ्कले जानकारी लिन चाहेमा त्यो एकैछिनको जानकारी लिन सकिने विषय भएको कारणले हामीसँग आबद्धता लिएर उहाँहरूको खाता खुलेको हुनाले आबद्धता लिने नियामक निकाय जसले खाता खोल्नका लागि कानुनी योग्यता पुर्यायो, म तपाईँलाई फेरि पनि भने कानुनी योग्यता पुर्यायो, खाता सञ्चालनका लागि त्यो निकायले नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ पत्राचार गर्ने हो, न कि ब्याङ्कै पछि पत्राचार गर्ने चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरिँदैन। त्यसअनुसार सबै कुराको नियन्त्रण हुन्छ। यो आइओसी र ओसिएको प्रतिक्रिया के हो भन्ने कुरा छ। तपाईँलाई स्पष्ट भ्रम कतिपय चाहिँ नेपाली खेलकुदमा एउटा चाहिँ एउटा अभ्यास पनि गरेको देखिन्छ, त्यसलाई मैले राम्रो मान्दिनँ, नमिठो अभ्यास भन्छु। किनभने आइओसीको चाहिँ बडापत्रमा उसको ओलम्पिक चार्टरमा स्पष्ट भनेको छ ल्यान्ड ल, होइन। तपाईँलाई हेर्नुहुन्छ भने चाइनामा त्यहाँको खेलकुद मन्त्री स्वतः पदेन ओलम्पिक कमिटीको अध्यक्ष हुने, त्यहाँ इलेक्सन किन हुनुपर्छ भन्ने छ र? तर त्यसैले एसियन गेम गर्यो, त्यसैले ओलम्पिक आयोजना गर्यो, किन त्यो देशको ल त्यस्तो छ, त्यस अनुसारले त्यसलाई मान्यो क्या आइओसीले, बुझ्नुभयो नि होइन? किन मानेको त भन्दाखेरि त्यो देशको कानुनलाई मान्नुपर्छ भन्ने हो र त्यो देशको कानुनलाई मान्नुपर्छ भन्ने व्यवस्था भएको र अदालतको आदेशहरूको पूर्ण पालना गर्नुपर्छ, त्यस सम्बन्धी चाहिँ गम्भीरतापूर्वक त्यसलाई समीक्षा ध्यानाकर्षण गरिनु हुनुपर्दछ भन्ने चाहिँ कोणबाट जे जवाफ आएको छ, यसमा उहाँको ओलम्पिक चार्टर अनुसार नेपालको कानुन र नेपालको अदालतहरूले गरेका आदेशहरूको सन्दर्भमा यसलाई उहाँहरूले दिनुभएको प्रतिक्रिया वा पत्रलाई सकारात्मक रूपले गभर्मेन्टले लिएको छ र हाम्रो खेलकुद विकास ऐनकै दफा अनुसार कुनै राष्ट्रिय चाहिँ असल नेसनल गभर्निङ बडीमा इस्यु आउँदा त्यसका इन्टरनेसनल गभर्निङ बडीसँग सरकारले समन्वय गर्नुपर्नेछ भन्ने हाम्रो ऐनकै प्रावधान अनुसार समन्वय गर्नका लागि पनि बाटो खुलेको छ र राष्ट्रिय खेलकुद परिषदले नेपाल सरकारका आधिकारिक निकायबाट यसको समन्वय गरिनेछ। यो एनओसीको पुनर्निर्वाचन कम्प्लिट सोलुसन तसर्थ समिति के कसो भन्ने प्रश्न राख्नु भएको छ। यो समन्वयसँगै आउने उपयुक्त चाहिँ एउटा निष्कर्ष अर्थात् राइट कन्क्लुजन नै यी तिन चारवटा तपाईँले राख्नुभएका प्रश्नहरूकै बिचबाट वा त्योभन्दा अर्को उपयुक्त मध्येबाट कुनै एउटा निष्कर्षमा आगामी दिनमा पुगिनेछ। लगभग मलाई लाग्छ यहाँहरूको मसिनो गरी जवाफ दिन सके सकेन, नसकेको भए यहाँले पुनः राखिदिनका लागि म अनुरोध गर्दै अहिले आफ्नो भनाइलाई यहीँ रोकेँ।
त्यो 14औं सागमा सहभागिता बारे चाहिँ जस्तै परराष्ट्रबाट जाने भन्ने नै हो कि कस्तो छ, अलिकति कन्फ्युज।
अब 14औं राष्ट्र
साग।
चौधौँ चाहिँ साउथ एसियन गेम्सको सन्दर्भमा हामीले गभर्मेन्टबाटै समन्वय गर्छौँ अहिलेलाई उहाँहरूसँग भएका विषयवस्तुहरूमा। त्यहाँ मात्र होइन, हामीले त यो त साउथ एसियन ओलम्पिक कमिटी मात्र होइन, इभन इन ओसी र आइओसीलाई पनि हामीले गभर्मेन्टबाट समन्वय गर्ने निर्णय गरिराखेको सन्दर्भमा 14औं साउथ एसियन गेमलाई नेपालको सहभागिता, त्यसमाथि पनि दक्षिण एसियाको सन्दर्भमा भारतको सहभागिता, पाकिस्तानले आयोजना गर्दै गर्दाखेरि यी दुईवटा राष्ट्रहरू हिजो पहिलो र दोस्रो भएको होइन, योभन्दा अघिल्लो संस्करणमा। त्यस हिसाबले यो दुईवटा देशहरूको सहभागिताका निमित्त पाकिस्तानको सरकारले पनि उत्तिकै महत्त्वको साथ लिन्छ, किनभने यो दक्षिण एसियाली ओलम्पिक कमिटी भने पनि यसको होस्ट त पाकिस्तान सरकार हो। फर्मल्ली त्यसको काम गर्ने काम चाहिँ त्यसले गर्छ, तर यसको होस्टको सुनिश्चित गर्ने काम चाहिँ पाकिस्तानको सरकारले नै, गभर्मेन्टले नै गर्ने भएको हुँदा त्यसको निमित्त हामी समन्वय गर्नेछौँ र इन्डिभिजुअली फेरि हाम्रो ऐनबाट प्रदत्त भएको अधिकारहरूको जगमा बसेर फेरि साउथ एसियन ओलम्पिक कमिटीलाई पनि हामी समन्वय गर्नेछौँ। राष्ट्रिय खेलकुद परिषदमा आवधिक निर्वाचन भएका सङ्घहरूलाई हामीले सोध्ने हो, होइन? सोद्धाखेरि उहाँहरूको अनाधिकृत सहभागिता भएको प्रतिवेदन राष्ट्रिय खेलकुद परिषदमा परिषदले दिएको समय सीमा जो पौषको 19 गते पत्र काटेको थियो, 3 दिनभित्रमा जवाब पेश गरेको छ। अखिल नेपाल टेबल टेनिस सङ्घ, नेपाल वुसु महासङ्घ, नेपाल पौडी सङ्घ, नेपाल कुस्ती सङ्घ, नेपाल ह्यान्डबल सङ्घले आफूले पेश गर्ने सङ्घको स्पष्टीकरणमा हाम्रो सङ्घको नामबाट हाम्रो सङ्घको पदाधिकारीमा नभएका व्यक्ति फलाना सहभागिता भएको भन्ने प्रतिवेदन पेश भइसके पछाडि यो नाम यकिन भएको र त्यसको आधारमा हैन र कुनै नेपालको कानुनमा बाट चलिएको सङ्घको नामबाट अनाधिकृत व्यक्ति सहभागिता भएको हकमा हामीले सम्बन्धित व्यक्तिलाई नै पत्र काट्नेछौँ र सम्बन्धित सङ्घलाई हामीले पदार्थ दिनेछौँ।
यहाँ पैसा दर्ता रहेको।
अब उहाँहरूले दर्ता पठाएको बेहोरा हामीलाई जानकारी प्राप्त भएको छैन र नेपाल ओलम्पिक कमिटीले प्रकाशित सूचनामा पनि उहाँहरूको नाम समावेश भएको देखिँदैन। हामीले चाहिँ के कुरालाई आधार मान्छौँ भने सम्बन्धित सङ्घले पेस गरेको डकुमेन्टलाई आधार मानेर गरिने कारवाही वा प्रक्रियाहरू हुने भएको हुनाले सोही अनुसार हुनेछ। लगभग सकिएको भए औपचारिक समापन गरिदिउँ, त्यसपछि अलि अन्तरङ्ग गरौँला। ल, समयका लागि, तपाईँहरूको धैर्यताको लागि एकपटक फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।